आज बिहिबार बृहस्पति तथा भगवान विष्णुको पूजा गर्नाले पाइन्छ यस्तो फल। अमेरिकी डलर एकको बिक्री दर 140 नाघ्यो। IT engineer माइकलको ठगी धन्दा, काठमाडौँमा 3.5 करोडको घर, खातामा 4 करोड। प्रहरी सशस्त्र सेना आम्ने सामने गराउने विधेयक, सरकारी खर्च घटाउने नयाँ मापदण्डमा पुरानै व्यवस्था फितलो कार्यान्वयन। इटहरीमा काङ्ग्रेस एमाले लफडा, उपप्रमुखले लगाएको ताला प्रमुखले फोडे। पेन्सन पट्टाले शिक्षकलाई हैरान, मन्त्रीको छड्केमा कर्मचारीका कैरन। प्रिमियरमा यस्तो देखियो नेपाली हरर फिल्म ममी। चैत 5मा स्वबिउ चुनाव गर्न विद्यार्थी संगठन सहमत। ब्यारेकमा महिला प्रहरी मृत घटना, साली नदी मेलाको ड्युटीबाट फर्किएकी थिइन्। 2083 सालमा सक्नुपर्ने द्रुतमार्गको भौतिक प्रगति 37%, प्रधानमन्त्रीले लिए ब्रिफिङ। ब्याजदर धेरै घट्यो, लगानी विविधीकरण गर्न पाठ सिकायो। सबल अर्थतन्त्रलाई आन्तरिक स्रोतको प्रभावकारी परिचालन आवश्यक। असन्तुष्ट शेखरलाई पूर्णबहादुरको स्पष्टीकरण भेला, केन्द्रीय कार्यालयले गरेको होइन। प्रदेश प्रमुखले फिर्ता गरेका विधेयक बागमती प्रदेश सभामा पुनः प्रस्तुत।
So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ आज भगवान विष्णुको पूजा गर्नाले कस्तो फल पाइन्छ विषयको बारेमा।
बिहिबारको दिन धन, पुत्र र विद्या पाउने अचम्मको उपाय। बृहस्पति र विष्णुको पूजा गर्नुहोस्, पहेँलो कपडा लगाउनुहोस् र केराको रुखलाई पूजा गर्नुहोस्। यो व्रतले तपाईको जीवनमा समृद्धि ल्याउनेछ। नेपाल राष्ट्र बैंकले बिहिबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ, जसअनुसार अमेरिकी डलर, युरोपियन युरो र युके पाउन्ड स्टर्लिङ लगायत विदेशी मुद्राको मूल्य बढेको छ। अमेरिकी डलरको खरिद दर 139 रुपियाँ 65 पैसा र बिक्री दर 140 रुपियाँ 25 पैसा कायम भएको छ। 22 वर्षीय IT engineer Michael Dangaura पक्राउ परेका छन्। उनले काठमाडौँमा 3.5 करोडको घर र बैंक खातामा 4 करोड रुपियाँ जोडेको खुलासा भएको छ। उनले अनलाइन ठगी, क्रिप्टो कारोबार, ब्याङ्किङ फ्रड लगायतमा संलग्न रहेको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल सम्बन्धी विधेयकमा भएको प्रावधानले फेरि एकपल्ट नेपाल प्रहरी र सशस्त्र अनि सशस्त्र प्रहरी र सेनाबीचको सम्बन्धमा तिक्तता ल्याउन सक्ने जोखिम देखिएको छ। सशस्त्र प्रहरीले पक्राउ पुर्जी जारी गर्ने अधिकार लिन खोजिरहेको बेला दुई फौजको तल्लो तहसम्मै मनमुटाव देखिएको थियो। अहिले फेरि सरकारले ल्याएको विधेयकले दुई निकायबीचको सम्बन्ध बिगार्ने खतरा बढेको छ। सरकारले सार्वजनिक खर्च मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2081 पारित गरेको छ। तर नयाँ मापदण्डले पुरानै व्यवस्थालाई निरन्तरता दिएको छ, जसअनुसार प्रकोप, उद्धार, शान्ति सुरक्षा र विशेष सरकारी समारोहमा अतिविशिष्ट पदाधिकारी सहभागी हुनुपर्ने अवस्थामा मात्र हेलिकप्टर भाडामा लिन पाइनेछ। इटहरी उपमहानगरपालिकाको प्रशासन शाखामा उपप्रमुखले लगाएको ताला पालिका प्रमुखले फुटाइदिएका छन्। गत 11 माघमा उपप्रमुख सङ्गीता चौधरी सहित एमालेबाट निर्वाचित वडाध्यक्षहरूले प्रशासन प्रमुख सञ्जीव खड्काको कार्यकक्षमा तालाबन्दी गरेका थिए। तालाबन्दीका कारण सेवाग्राहीलाई सेवा प्रवाहमा समस्या भएको भन्दै पालिका प्रमुख हेमकर्ण पौडेलले 13 दिनपछि बुधबार ताला फुटाएका हुन्। शिक्षा मन्त्री विद्या भट्टराईले राष्ट्रिय किताबखाना शिक्षकमा छड्के अनुगमन गरेकी छन्। पेन्सन पट्टा बनाउन आउने शिक्षकलाई दुःख दिने गरेको गुनासो आएपछि उनी आफै किताबखाना पुगेकी हुन्। कर्मचारीहरूले भने मन्त्री समक्ष विभिन्न गुनासो राखेका थिए। अभिनेत्री प्रियंका कार्की र दिया मास्केको मुख्य भूमिका रहेको नेपाली हरर फिल्म ममीको प्रिमियर गरिएको छ। क्यूएफएक्सको सिभिल हलमा प्रिमियर गरिएको फिल्ममा कलाकारहरू आकर्षक पहिरनमा देखिएका थिए। समर निरौला निर्देशित फिल्मलाई सेन्सर बोर्डले एडल्ट सर्टिफिकेट दिएको छ। त्रिभुवन विश्वविद्यालयमा स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचन आगामी चैत 5 गते हुने भएको छ। यसअघि शैक्षिक क्यालेन्डरमा फागुन 15 गते गर्ने उल्लेख भए पनि कानुनी जटिलताका कारण चुनावको मिति परिवर्तन गरिएको हो। विद्यार्थी संगठनहरू पनि चुनावमा सहभागी हुन सहमत भएका छन्। काठमाडौँको साँखुमा प्रहरी प्रभागको ब्यारेकमा एक महिला प्रहरी जवान मृत फेला परेकी छिन्। निशा चौधरी नाम गरेकी ती महिला प्रहरी जवान आफ्नै सलको पासो लगाएर सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा भेटिएकी हुन्। उनी साली नदी मेलाको ड्युटीबाट फर्किएकी थिइन्। 2083 सालमा सक्नुपर्ने काठमाडौँ मधेस द्रुतमार्गको भौतिक प्रगति 37.6% मात्र पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यस आयोजनाबारे ब्रिफिङ लिएका छन्। खोकना क्षेत्रका समस्या समाधान गर्न थप अध्ययन गरी प्रस्ताव ल्याउन उनले आग्रह गरेका छन्। नेपाल लाइफ इन्स्योरेन्सका सीईओ प्रवीण रमण पराजुलीले घट्दो ब्याज दरले बीमा कम्पनीको व्यवसायलाई असर गरेको बताएका छन्। बैंकहरूले मुद्दती निक्षेपमा पर्याप्त रकम नलिँदा र लिए पनि ब्याजदर कम हुँदा बिमितले पाउने बोनस तथा सेयर होल्डरले पाउने लाभांशमा असर पर्ने उनको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बलियो अर्थतन्त्रको लागि आन्तरिक स्रोतको प्रभावकारी परिचालन आवश्यक रहेको बताएका छन्। उनले राजस्व चुहावट नियन्त्रण गर्न र उद्योग व्यवसाय मैत्री वातावरण बनाउन आग्रह गरेका छन्।
नेपाली कांग्रेसको पोखरामा भएको अभिमुखीकरण कार्यक्रममा आमन्त्रण नगरिएको विषयमा नेताहरूले असन्तुष्टि जनाएपछि उपसभापति पूर्णबहादुर खड्काले स्पष्टीकरण दिएका छन्। खड्काले अभिमुखीकरण प्रतिष्ठानले गरेको र आफू नेतृत्वको प्रतिष्ठान अन्य विभाग जस्तै भएकाले भ्रमबाट मुक्त हुन नेताहरूलाई आग्रह गरे। बागमती प्रदेश प्रमुखले फिर्ता गरेको कृषि विधेयकलाई नयाँ व्यवस्था सहित प्रदेश सभामा पुनः पेश गरिएको छ। विधेयकमा त्रुटि रहेको भन्दै प्रदेश प्रमुखले फिर्ता पठाएका थिए। विधेयकमा कृषि क्षेत्रमा अनुदान वितरण गर्ने प्रावधानमा कमजोरी रहेको भन्दै आलोचना भएको थियो।